Ready, 1 2 3 go. दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। समसामयिक विषयवस्तुमा तपाईँहरू माझ एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ र हाम्रो माझ सर्वप्रिय व्यक्तित्व, लोकप्रिय नायक जयकिशन बस्नेत, त्यसै गरी चाहिँ चर्चित कलाकार भनौँ राजनीतिज्ञ भनौँ पुण्य गौतम हुनुहुन्छ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्ते।
हजुर, कलाकार भनेर मेरो अपमान गर्न खोजे, कलाकार हुन योग्य व्यक्तित्व भने उहाँ हो।
होइन, तपाईँले नेता भने, मैले नेता भने तपाईँलाई
टिकटक फिल्ममा भलै म पुण्य गौतम नै बनेर प्रस्तुत हुँदैछु।
होइन, तपाईँ हलतिर यति बेला दौडिराख्नु भएको छ, दौडधुप जारी छ तपाईँको।
एउटा कुरो, एमसीसी विरोधी आन्दोलनमा शिरमा कफन बाँधेर आन्दोलनरत भएर उहाँ र म यहाँ आउँदैछु र आज यहाँ मन्दिरा बहिनी टिकटक स्टारको जन्मदिन थियो र हामी यहाँ आएका छौँ। तर हामीले हाम्रो दायित्व र कर्तव्य भुलेका छैनौँ।
हजुर, जसो पल शाह र समीक्षालाई लिएर विभिन्न टिक्का टिप्पणीहरू, नयाँ नयाँ ट्विस्टहरू आइरहेको छ, के हो त यस्तो वास्तविकता? पुण्यजी, तपाईँ त पल शाहको नजिकको मित्र पनि हो, खुलाइदिनुहोस्।
म मित्र हुँ भने उहाँ पनि मित्रै हुनुहुन्छ अथवा दाई हुनुहुन्छ। कुरा के हो भने मित्रता भन्दैमा हामी लपक्कै टाँसिँदैनौँ। हामी सत्य न्याय इन्साफको पक्षमा छौँ।
हो,
आज पल शाहलाई चौतर्फी घेराबन्दी गर्ने जालीदासहरूको नयाँ नयाँ फन्डावाला अडियो पनि सार्वजनिक भइरहेको,
होइन, कसले घेराले? पल शाहलाई कसले घेराले? ठ्याक्कै भनिदिनुहोस् है, तपाईँ जनताको अदालतमा हुनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् तपाईँ।
त्यो त होइन, म ठ्याक्कै बोल्ने मान्छे हो, म पनि पुण्यजी पनि होइन, हामी ठ्याक्कै बोल्ने मान्छे हौँ।
होइन, तपाईँ दारा नचपाउनुहोस्, दायाँ बायाँ कुरा नगर्नुहोस्, ठ्याक्कै भनिदिनुहोस्।
ल मैले कहाँ चलाएँ तारा? एउटा कुरो होइन, छैन, एउटा कुरो होइन, पुण्य गौतमको वरिपरिको साथीहरूले उसलाई फसाउन खोजेको रहेछ।
गाह्रै छैन उहाँको।
त्यो कुरा अहिले पत्ता के अरे यो सबै फ्ल्यास भइसकेको छ।
भनेपछि पुण्य गौतमको साथीले फसाउन खोजे पल शाहलाई।
पुण्य गौतम
पल शाहको साथी भन्न खोजे
पल शाह भने मैले ल होइन हो, मैले
पल शाह भन्नुभयो तपाईँले, भनेपछि जिब्रो चिप्ल्या हो।
हो, टङसिर भयो।
होइन हो, पुण्य गौतमजी र मैले कहिले पनि जिब्रो चबाएर कुरा गर्दैनौँ, मैले त्यो भनेको थिएँ, तपाईँले त्यो सुन्नुभयो। त्यो होइन, मैले भनेको के भने पल शाहको साथीहरू जति पनि छन्
को को नाम बताइदिनुहोस् तपाईँले, ठ्याक्कै खुलाइदिनुहोस्।
आइसकेको छ त, सरोज ओली, दुर्गेश थापा, कृष्ण जोशी अनि सम्राट चौलागाई,
जोशी सम्राट चौलागाई
भनेपछि पल शाहलाई फसाउन खोजियो,
त्यो समीक्षा अधिकारी फसाउन खोजियो होइन, फसाइसक्यो।
कसरी फसाइयो त? ठ्याक्कै भन्नुहोस्।
देखेन मैले करणीमा के बलात्कार, एउटा के अरे निर्मला पन्तको बलात्कार भएको घटना यहाँ नेपाल सरकार अथवा होइन प्रहरी प्रशासनले अहिलेसम्म फ्ल्यास गर्न सकेको छैन।
भनेपछि के
पल शाह र समीक्षा अधिकारी भने उनीहरूको सहमतिमा भएको सम्बन्ध।
मिलेमतमा भएको होइन? तपाईँ साक्षी हुनुहुन्थ्यो क्या हो त्यसो भने?
साँच्ची कि म उनीहरूको बेडरुममा थिएँ र साँच्ची उनलाई
अनि कसरी सहमतिमा भन्नुभयो?
दुधको साथी बिरालो हो र।
एउटा कुरो होइन,
होइन, उहाँले त बलात्कार भन्नुभएको छ, जबरजस्ती करनी भन्नुभएको छ।
एउटा कुरो के भने ए बाबा, मन मिलिन्जेल चमत्कार नत्र बलात्कार भन्ने कुरो हुँदैन।
होइन होइन पुण्यजी,
होइन होइन एउटा कुरो होइन, हो सही हो, के अरे मन मिलेसम्म के अरे चमत्कार, मन नमिलेपछि बलात्कार त्यो हुन्छ।
उनीहरूको सहमतिमा प्रेम सम्बन्ध भयो होला, चमत्कार।
अब होइन हामीले पुरुष सङ्गठन खोल्नुपर्छ। पुरुष सङ्गठनको अध्यक्ष पुण्य गौतमजीलाई बनाउँछु म,
माथि बन्द गराउन,
भनेपछि तपाईँहरू पनि पीडित हो?
अब उपाध्यक्ष म भन्छु होइन, भने छ नि त
माथि बन्द गराइदिनु न आज, बन्द गराउन
पीडामा
धेरै।
नारी पीडित हो तपाईँहरू?
म्युजिक बन्द गराउन
परेकाहरूलाई न्याय दिन्छौँ हामी।
होइन पुण्यजी, तपाईँ नारी पीडित हो कि
म्युजिक छिटो
होइन होइन, गलत कुरो, तपाईँले गलत
होइन?
म पनि
आशय बुझ्नुभयो। अब यो मूल विषयवस्तुमा जाउँ। जुन अडियो आज बाहिर आयो त्यसमा समीक्षालाई केही जालीदासहरूले रुख चढाएर फेरि ढाल्ने काम गरे। खबरदार, दुर्गेश थापालाई पनि भन्न चाहन्छु र त्यो मण्डलीलाई पनि भन्न चाहन्छु कि पल शाह हो, पल शाहले अन्डर एजको युवती अथवा किशोरीसँग प्रेम गर्नुहुन्थ्यो हुँदैन थियो, किशोरी प्रभावित भइन् भएनन्, बेडरुमसम्मको सम्बन्धको कुरा एक्सपोज भएको छ,
पल शाहले स्वीकारिसकेका छन् त्यो कुरा।
स्वीकारे।
स्वीकारेपछि किन जेल हाल्न करणी भनेर किन भन्ने
तर उनीहरूलाई के चासो, यो त राज्यको कानुनले हेर्थ्यो होला, उनीहरूको व्यक्तिगत मामिला, उनीहरूको बिहाबारी नै हुन सक्छ, जे पनि हुन सक्छ। तर हिजो म यस्तो गीत गाउँछु भन्ने दुई जिब्रे होइन, तपाईँ हजार जिब्रा भएका शेषराज जस्तो
तर पुण्यजी, हिजो तपाईँ दुई जिब्रे कुरा नगर्नुहोस्। होइन, हिजो तपाईँले के भन्नुहुन्थ्यो? पल शाहले करनी गरेको जेल हाल्नुपर्छ भन्ने तपाईँ
मलाई थाहा छैन।
मैले कहिले पनि भनेको छैन।
कतिवटा जिब्रो गर्नुहुन्छ तपाईँ?
एकछिन म अनुप, एकछिन म पुण्यजीको तर्फबाट म
विचार गर्नुहोस्।
साउन्डले डिस्टर्ब गर्दैन माथिको।
जवाब दिन्छु। हो, मैले हेरेको थिएँ पुण्यजीको होइन,
पुण्यजीले भने हो कि दुई जिब्रो गरे हो कि होइन?
होइन एउटा कुरो म यही बारेमा भन्दैछु होइन, पुण्यजीले त्यो भन्नु किनभने हामीलाई के लाग्यो भने होइन, पुण्य के अरे पुण्यजीले जुन इन्टरभ्यू दिनुभयो भने त्यो बेला न पलको गल्ती हो कि भन्ने भयो नि त। एउटा कुरो होइन, हामीले समीक्षाको सपोर्टमा उहाँले बोल्नुभएको थियो, तर अहिले आएर थाहा भयो किनभने के अरे सबै चिज के रहेछ यहाँ यता मास्टर माइन्ड चलिरहेको रहेछ।
मास्टर प्लानमा भयो, योजनाबद्ध तरिकाले भयो।
त्यो चिजमा पुण्य गौतमलाई दोष दिन हुन्न।
पल शाह, एउटा कुरो हामी पल शाहको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन।
म एकछिन
होइन होइन, तपाईँ
तर आज ऐन कानुन अनुसार अब बलात्कारै भइदिएको भए, करणी नै भइदिएको भए सुन्नुहोस्, मसँगको सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, ए बाबा हुनुहुन्न, तपाईँ फस्न खोज्ने सिबिआईको प्रतिनिधि हो तपाईँ?
होइन, यदि पल्सा दोषी होइन भने किन फरार हुने, किन भाग्ने? तपाईँसँग सम्पर्कमा हुनुहुन्छ अरे पल्सा? होइन, तपाईँले लुकाउनु भएको छ अरे पल्सा। होइन, तपाईँले लुकाउनु भएको छ अरे।
छैन त्यस्तो कुनै पनि। एउटा कुरो भइदिए त ठिकै हुन्थ्यो। तपाईँ कसले भन्यो?
होइन, तपाईँहरूसँग गोप्य सूचना छ अरे। जय सर, तपाईँहरू नजिकको सम्बन्धमा हुनुहुन्छ।
एउटा कुरो के भन्छु भने सुन्नुहोस् सुन्नुहोस्, केही पनि छैन, हामीलाई थाहा छैन, पल शाहको नाकमुख देखाएको छैन।
त्यसो भने फोन हान्नुहोस्। तपाईँले अस्ति फोन हान्नु थकाउनु भएको थिएन पल्जीलाई।
फोन हान्यो भने तपाईँले सम्पर्क गर्नुभएको नम्बर अहिले अफ गरिएको छ भन्छ। त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भने पल शाहको विषयमा स्पष्ट रूपमा भन्नुपर्दा पल शाह दुधले नुहाएको भनेको छैन। प्रेम सम्बन्ध भयो होला, बिहा गर्ने आश्वासनवाला हामीले मेसेन्जरमा मेसेजहरू पनि हेऱ्यौँ, मैले हेरेँ, तर अन्डर एज हुनाले अहिले मिलेन होला।
होइन, प्रेम सम्बन्ध भन्नाले के बुझ्ने?
भोलि एउटा कुरो आज 10-12 वर्षसम्म पल शाहलाई जेल हालेर दोस्रो प्रकाश ओझा बनाउने र अनि त्यसपछि समीक्षालाई नम्रता बनाउने षड्यन्त्र भइरहेको छ।
होइन, तपाईँ धार्मिक
एक तीरले दुई शिकार गर्ने मुखमा राम राम बगलीमा छुरावालाहरूले यो साजिस गरेका छन्। म भन्न चाहन्छु, कानुन त यदि प्रमाणित भयो भने म दण्ड भोग्छु भनेर पल शाहले भनिसकेपछि तेस्रो मान्छेलाई के मतलब अर्काको विषयमा उचाल्ने, पछार्ने अनि षड्यन्त्र गर्ने, मिन्स भएको अनि पेट दुख्या भन भन्ने, यस प्रकारले गरिकन यहाँ ठुलो घेराबन्दी भएको छ। र सत्य तथ्य बुझ्नको लागि यो चारजना ग्याङ अफ फोरको समूह छ नि, उहाँले भनेको हो, त्यसमा पनि कानुनको दायरामा समेट्नुपर्छ। हाम्रो कसैप्रति पूर्वाग्रह छैन। मेगा स्टार अथवा रियल नायक भनेर चिनिएको
समेटेन भने पुण्य गौतमले जुत्ताले हान्छ। होइन, जुत्ताले हान्छ पुण्य गौतमले।
जुत्ताले होइन कपाल समाएर मुख फुटेर हानिन्छ, ठोक्छु म त्यो यो चारजनालाई, यही चारजना यदि साँच्चीकै हो भने होइन म ठोक्छु ल।
तपाईँ ठोक्नुहुन्छ? को कसलाई ठोक्नुहुन्छ तपाईँ? को को चारजना भनिदिनुहोस्, नाम खोजेर। को कसलाई ठोक्नुहुन्छ तपाईँ?
यही चारजना सरोज ओली, दुर्गेश थापा, कृष्ण जोशी, सम्राट चौलागाई, ओपन च्यालेन्ज मेरो एउटा हान्छ।
तपाईँको ओपन च्यालेन्ज हो। पुण्य गौतमले जुत्ताले हान्छ।
एउटा कुरो के भने उहाँले के गर्नुहुन्छ, मैले ओपन च्यालेन्ज गरेको छु कि तपाईँहरूले जुन ढङ्गले एक प्रकारले यो दुर्गेश, एउटा कुरो तपाईँलाई स्पष्ट गरिदिउँ, त्यो फिल्म तपाईँले हेर्नुभयो कि भएन मलाई थाहा छैन, त्यहाँ समीक्षाको जस्तै क्यारेक्टर छाया छ, मोहन विक्रमको जस्तै क्यारेक्टर जसको भूमिका चाहिँ हाम्रो दिनेश ऋषिजीले गर्नुभएको थियो, मैले बिहान जिस्काएँ पनि, ठ्याक्कै सरोजजीको छ।
यो तपाईँले बाबु जाउँ न,
अनि विकास सम्राट भन्ने एकजना गायकको चरित्र ठ्याक्कै उसँग मिल्छ। दुर्गेश थापा संयोगले ठ्याक्कै पल विक्रम शाह भनिएको छ, 3 वर्ष अगाडि छायाङ्कन गरिएको।
म यस्तो गीत गाउँछु दुईमा।
मैले हिजो हाम्रो सुदर्शन थापासँग उहाँ र मैले ठट्टा पनि गऱ्यौँ। अब यसको तेस्रो पार्ट आउँदा चाहिँ समीक्षा र पलको संयोगान्त अर्थात् सुखद मिलन पनि हुन्छ कि क्या हो भनेर भनेको थिएँ। त्यहाँ अलिकति युट्युबरको छविलाई चाहिँ धुमिल गराइएको छ। युट्युबर भनेको डलर झार्ने आदि इत्यादि यस्तै हुन् भनिएको छ।
होइन, तपाईँ घुमाइफिरे कुरा नगर्नुहोस्, सिधा कुरा गर्नुहोस्। तपाईँ जनतासँग हुनुहुन्छ, तपाईँ टिकटकमा हुनुहुन्न, विचार गर्नुहोस्।
युट्युबरले राम्रो भूमिका खेलेका छन्। एउटा कुरो म स्पष्ट रूपमा के भन्न चाहन्छु भने हामी राज्य होइनौँ, प्रशासन होइनौँ, अड्डा होइनौँ, अदालत होइनौँ।
ए बाबा, तपाईँ टिकटकको लाइभमा भए जस्तो कुरा नगर्नुहोस्, तपाईँ जनताको लाइभमा हुनुहुन्छ।
तर एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँका प्रश्नहरू मिलेका छैनन्। सोती बटाइए जस्तो प्रश्न नगर्नुहोला। अल पचिनो भन्ने हलिउड स्टारलाई पनि यस्तै आपत परेको थियो।
होइन, तपाईँले हिजो पल्सालाई जेल हाल्नुपर्छ भने हो कि होइन? त्यसो भने
मैले भनेको छैन, पर्सा आफैले के भनेका छन्, यदि म दोषी ठहरिएँ भने म सजाय भोग्छु भनेका छन्।
के हो जयजी? होइन होइन होइन, कुनैजीले दुई तिम्रो कुरा गर्नुभयो।
होइन होइन, अहिले ब्याक टु ब्याक नयाँ नयाँ भिडियो आयो।
एउटा कुरा दुई जीवले भन्न मिल्दैन यो कुरामा, किनभने होइन पुण्यजीले जब त्यो अस्तिको इन्टरभ्यूमा जे भन्नुभयो भने न के अरे पल शाहको गल्ती हो कि समीक्षा अधिकारी
नायक नहीं खलनायक हुँ मैं को हो बताइदिनु।
को हो खलनायक भन्नुहोस्?
खलनायक,
होइन, कुनैजीले भन्नु होइन,
उहाँले भन्नुहुन्छ
म भन्छु खलनायक को थाहा छ?
तपाईँले भन्नुहोस्। पुण्य गौतम हो,
ल पुण्य कसरी खलनायक यार?
जयकिशन बस्नेत हो। त्यसो भने
म त के को खलनायक यार, म त होइन फिल्मको खलनायक हो, म फिल्मको खलनायक
उहाँ सदाबहार नायक,
भनेपछि तपाईँलाई चिया खाने भयो।
हो।
अब चिया खानुपर्ने स्थिति आयो पुण्यजी।
अनि एउटा कुरो होइन
चिया नखाएर के खाने,
अनुप, एउटा कुरो
अस्ति पानी खानु भएको थियो, अब चिया खानु थाल्नुभयो तपाईँ।
ठिक छ खान्छु त।
होइन, अब होइन पुरुष सङ्गठन बनाउन एकदमै जरुरी छ। क्यालेन्डरमा नारी दिवस भनेर एक दिन मनाइन्छ वर्षमा एकचोटि। अब हामीलाई पुरुष दिवस भनेर चाहियो र पुरुष हिंसा अन्त्य गर्नु पर्यो।
होइन, तपाईँ पुरुष त्यतापट्टि कुरा नआउँछ, यतापट्टि आउनुहोस्। कुन कुसुलेले पल्सालाई फसायो, कसरी फसायो खुलाइदिनुहोस् तपाईँले।
खुलिसक्यो त चारजना कुसुलेहरू
अघिदेखि नाम भनिरहेको छ, 12 वर्ष रामायण पढायो सीता कसको छोरी हनुमानको, उहाँले भनिरहनु भयो थाहा छ।
होइन, तपाईँले दुर्गेश थापालाई जुत्ताले हान्छु भन्नुभएको छ, किन हान्नु?
मैले भन्दा पनि उहाँले भने हो, मैले केही पनि भनेको
तपाईँले किन भन्नुभयो त्यसो?
मैले भने
छैन, त्यसको जिम्मेवारी उहाँले लिनुहुन्छ।
तपाईँले भन्नुभयो
एउटा कुरो होइन, यस्ता चुतिया, यस्ता घटिया, यस्ता पातकीहरूलाई होइन कसम ढाँडे होइन, मैले मात्र होइन, जहाँ चल्ने गर्छ त्यसले हान्नुपर्छ।
मैले शब्दले हान्छु।
कसलाई पल्सालाई हान्नु पर्यो पुण्य
पल्सा
कहाँ कस्तो
गौतमलाई?
लो त्यो अर्को चारजना मान्छेहरूलाई
पटारिया कुरो गरे यो मान्छेले। पल्सालाई किन हान्ने? पल्साले कसको पर्कलो फाड्या छ
पल्सालाई एउटा कुरो होइन, एउटा होइन पल्साको एउटा गल्ती भनिदिन्छु म।
हो?
एउटा कुरो के गल्ती भने त्यो के अरे हाम्रो गाईजीसँग उहाँको एउटा सम्बन्ध भयो, उहाँको के सम्बन्ध भयो, तर एउटा सम्बन्ध भयो भन्दैमा एउटा के अरे रेप गरेर त होइन नि त।
समीक्षा
अहिले करणीको बलात्कारको के हालिएको छ, यस्तो नि हुन्छ।
नमस्ते।
अब पुरुष सङ्गठन चाहिएन,
तर कानुनले भन्छ नि तपाईँको नाबालिकामाथि सहमतिमै के अरे सहमतिमै शारीरिक सम्बन्ध भए पनि त्यसलाई बलात्कार मानिनेछ, कानुनले यो भन्छ।
कानुन के को कानुन, कानुनको कुरा नि गर्ने होइन। अहिले एमसिसी अहिले एउटा कुरो होइन, ए अनुप, ए अनुप, ए अनुप, एउटा कुरो होइन,
पुण्यजी हो कि होइन भन्नुहोस् तपाईँले?
एउटा कुरो के छ भने
एकछिन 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 एकछिन,
होइन, 18 वर्ष मुनिका तपाईँलाई म पढाउँछु कानुन, तपाईँ पिएचडी स्कलर होइन।
कानुनका नौसिल तपाईँले पहिलो न हो सुन्नुहोस्। एउटा कुरो ल ठिक छ,
18 वर्ष मुनिका कुनै पनि महिलालाई सहमतिमै शारीरिक सम्बन्ध गरे पनि त्यसलाई बलात्कार मानिनेछ, नेपालको संविधानमा लेखिएको छ।
यदि त्यो कानुनमा त्यस्ता अक्षरहरू छन् भने पनि एउटा कुरा ख्याल गर्नुहोस्, 18 वर्ष नागेपछि उनीहरूले बिहा पनि गर्न सक्छन् सहमतिमा, याद गर्नुहोस्।
पुण्यजी याद गर्नुहोस्।
पल र समीक्षाले बिहा गर्ने के हुन्छ अब?
भनेपछि पल्साले किन बिहा गर्छु भन्नु भएन?
के हुन्छ? सो what? Kishore खतिवडा र लक्ष्मीको जस्तो केस हुन्छ।
पल्साले किन बिहा गर्छु भन्नु भएन?
पल्साले भन्नुभयो होला नभन्नुभयो होला उहाँको
समीक्षाले बिहा गर्न चाहेका छन् रे।
एउटा तिमीलाई थाहा छ पलले बिहा गर्छु कि गरेको छैन भनेर।
कुरा हो।
एउटा कुरो सबै चिज सत्य तथ्य बुझ्नुपर्छ। पलले यो चिज पहिल्यैदेखि मिलाउन खोजिरहेको थियो, तर उसलाई पललाई के थाहा थिएन भने उसको वरिपरिका चम्चीहरू साथीको नाममा कलङ्कहरूले गर्दाखेरि ऊ बदनाम भयो। तर पल शाह कहिले पनि बदनाम हुँदैन। पल शाहको लागि होइन, चाहे फिल्म लाइनबाट कोही आओस् नआओस् मलाई मतलब छैन, जयकिशन रोशन आउँछ, यतापट्टिबाट पुण्य गौतम आउँछ।
हामी मिलाउँछौँ, हामी दुईजनाले यो दुई यता हेर्नुहोस्,
जब
ए बाबा, हिजो
एउटा एक तीरले दुई शिकार भएको छ, एकजना डिप्रेसनमा परिसक्यो, अर्को बर्बादीमा जाँदैछ, एउटै ढिकीमा राखेर कुटिँदैछ, एउटै हाँडीमा राखेर भुटिँदैछ।
म यस्तो गीत गाउँछु तपाईँ होइन होइन होइन, हिजो पूजाजी भागो हुँदा रुँदाखेरि फकाउन नसक्ने मान्छेले कसरी मिलाउनुहुन्छ यो केस?
हामी दुवैलाई उद्धार गर्छौँ। कस्तो स्टेजमा रोइरहेको मान्छेलाई गएर जाली रुमालले आँसु पुछिदिने मिडियाको अगाडि?
सरकारले मिलाउन सकेको छैन, प्रहरीले मिलाउन सकेको छैन। तपाईँले सघाउनु पर्दैन, तपाईँले सम्झाउनु
होइन
उहाँलाई भन्नुहोस्,
पर्दैन?
होइन होइन, एउटा कुरो होइन, पूजा शर्मा रुवाको बारेमा होइन, त्यो प्रोग्राम सिधेपछि तपाईँहरूले त्यो प्रोग्राम मात्र खिच्नुभयो।
त्यो जिम्मेवारी उहाँको।
प्रोग्रामपछि हामी होइन एउटा अर्कै रुममा थियौँ, हामी त्यहाँ हाम्रो सबै सल्लाह भएको थियो, सुदर्शन थापा, पूजा शर्मा, हामी सबै सोभित दाई, हामी सबै बसेर हाम्रो सल्लाह भएको थियो। एउटा पूजा शर्मा हुन्छ त, एउटा कुरो होइन, करोडौँ लगानी लागेको छ फिल्ममा, 2 वर्ष 3 वर्षदेखि फिल्म अड्किरहेको छ, हुँदैन। यी चारजना पाठकीहरूले जस्तो के अरे होइन दुनियाँलाई केटी मिलाएर अथवा केटीहरूलाई के अरे नाममा फसाएर, एउटा फसाएर होइन पैसा कमाउन सकिँदैन नि त।
यो त ज्योतिष शास्त्र जस्तो यो।
पूजा शर्मा, सुदर्शन थापाले होइन एउटा फिल्म मेहनत गरेर फिल्म बनायो, आजभन्दा 3 वर्ष अगाडि, 3 वर्षदेखि कुरिरहेछ। एउटा नेपाली फिल्ममा एउटा आशलाग्दो फिल्म आइरहेको थियो, यो चिजलाई भड्काउनुको लागि यी साला नर पिचासहरू आइरहेछ, त्यो चिजको म विरोध गर्छु र त्यसको होइन जहिले पनि होइन म एगेन्स्टमा म हुन्छु।
ल यो आवाजले कपिराइट लाग्छ, बाँकी कुरो पछि गरौँ।
पुण्य गौतम हुन्छ
होइन होइन होइन, तपाईँहरू भाग्न पाउनुहुन्न पुण्यजी, तपाईँहरू भाग्न पाउनुहुन्न।
माथि
होइन, के गर्नु हाम्रो आवाज
भाग्ने होइन, कुरा
अब
ठुलै छ होइन,
टुङ्गिसक्यो,
सोल्युसन के?
के फरक पर्दैन, लाग्दैन।
अब सोल्युसन के?
कुरा
सोलुसन एउटा कुरो होइन, एउटा होइन जब पल शाह र होइन यदि होइन समीक्षा अधिकारी चाहिँ मिल्यो भने होइन यी चारजना साला पातकी, यिनीहरू बापति, यिनीहरू सिद्धियो।
नरह्यो बास नबल्यो बाँसुरी, खेल खत्तम।
म त्यो होइन समीक्षालाई भन्न चाहन्छु होइन, हात जोडेर भन्छु होइन, समीक्षा र पल शाह मिल्थ्यो अनि यी चारजना यी साला यो के अरे होइन पछाडिबाट उचाल्ने मान्छेहरूलाई हामी उठाउँ मिलाउने
हामी मिलाउँछौँ, मिल्दै होइन जयजी, तपाईँ र मैले मिलाउनु पर्छ, हामी मिलाउँछौँ।
होइन, के भनेपछि समीक्षा र पलको बिहे गराउनुहुन्छ तपाईँहरू यो
एउटा
जे जे समाधान हुन्छ, भाइटिका लगाएर हुन्छ कि बिहा गराएर हुन्छ, हामी मिलाउँछौँ।
खण्डमा? भनेपछि शारीरिक सम्बन्ध भएको मान्छेलाई तपाईँ भाइटिका लगाउनुहुन्छ, लगाउनुहुन्छ?
सो what?
त्यो होइन एउटा कुरो यदि होइन एउटा कुरो होइन बिहा गर्नको लागि एउटा पलको नै एउटा ऊ छ नि त, उसलाई भन एउटा कुरो यस्तो चिज आएपछि कसरी बिहा गर्छ।
30 cross गर्नु चाहिँ फेरि साइड इफेक्ट हो के, 30 क्रस गरेपछि पललाई
यो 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 बिहा भएपछि यो टिक्छ, अब टिक्दैन नि त अब। किनभने समीक्षा नानीले के गर्थ्यो तर चारजना साला बापति साला के भन्नु अब, यिनीहरूको कुरा सुनेर उसले गर्यो।
जालीदास रुखमाथि चढाउने फेरि ढाल्ने,
एउटा यिनीहरूको बिहा भयो भने अब टिक्छ त, अब टिक्छ अब।
ठिक छ?
होइन, तपाईँहरू दुई ध्रुवका मान्छेहरू एकै ठाउँमा हुनुभएको छ।
तर एउटा कुरो म के भन्छु भने यो सबै त्यो मनमा भएको क्लेशहरू सबै मिटाएर होइन पल र यदि समीक्षा मिल्यो भने होइन यी तपाईँले भने के
होइन जयजी, जयजी,
उसुलेहरू
उसले यी कुशलीहरू होइन पत्ता साफ हुन्छ होइन, यस्ता मान्छेलाई पत्ता
पत्ता साफ।
भनेपछि पल्सा कुन दुलोमा
लगाउनुपर्छ।
यो अहिले गरे नतुकाले कुणा कर झार पत्करहरूको कुरा नगर्नुहोस्।
लुकेको छ तपाईँलाई थाहा छ अरे? होइन होइन, पल्सा कुन दुलोमा लुकेको छ त्यसो भने?
पल शाह कुनै पनि धुलोमा लुकेको छैन।
यदि गल्ती छैन भने
कानुनमा
पल शाहको
पल्सा आउनुपर्छ,
कानुनको फेस गर्छन्
गल्तीबाट
कानुनी अदालत फेस गर्नुपर्छ,
उनले, कानुनी
गर्छ
प्रहरी प्रशासन फेस गर्नुपर्छ, आउनुपर्छ अगाडि।
अदालत फेस गर्छन्, फेस गर्छन्। ढोकाउनुहोस्।
र पल शाहसँग होइन जयकिशन पनि जान्छ, पुण्य गौतम पनि जान्छ तनाउमा
यस,
ल जेल जानुहुन्छ तपाईँहरू?
होइन, उसको पछाडि हामी जान्छौँ।
कस्तो जेलको अलक्षणा कुरा गरे, किन जाने, के गरे?
जेल किन जानु हामी? उसको सपोर्टको लागि हामी जान्छौँ।
तनाउ जानुहुन्छ तपाईँहरू
तनाउ के होइन, जहाँसुकै जान पनि जान्छौँ हामी।
तनाउ मात्रै होइन, अमेरिका पनि जान्छ, सात समुद्र मुनि पनि जान्छ।
पल्साको लागि?
जयकिशन पनि जान्छ, पुण्य गौतम पनि जान्छ।
यस, तर हामी कसैको पनि गल्तीको भागीदारी बन्दैनौँ।
होइन भनेपछि तपाईँहरू भागभन्दा दाम पानी मिल्यो क्या पुण्यजी?
कस्तो भाग भन्ने भने पब्लिकले के भनिरहेको छ,
होइन होइन होइन,
एकछिन होइन,
उनीहरूलाई न्याय हुनुपर्छ, इन्साफ हुनुपर्छ,
करोडौँको चलखेल छ अरे पुण्यजी,
एउटा
इन्साफ हुनुपर्छ।
तपाईँ शान्त हुनुहोस्।
अनुप अहिले तिमीले भन्यो नि, के अरे पुण्यजी तपाईँले यो अस्ति यो भन्नुभएको थियो भन्यो नि, यो कारण के थाहा छ?
करोडौँको चलखेल छ अरे यहाँ।
अस्ति हामी यस्तो मान्छे हो होइन, यदि कसैको गल्ती छ भने त्यो गल्तीको छुटाउने मान्छे हो।
दुधको दुध पानीको पानी छुट्याउँछौँ हामी।
तिमीले होइन अनुप, अनुप अब न
दुध खाँदैछु भन्दैमा दुधको दुध पानीको पानी छुट्याउनु पर्छ भने तपाईँ कसैले यस्तो कुरा नगर्नुहोस्।
वाहियात यार।
एकछिन, अहिले तिमीले सोध्यो नि के अरे पुण्यले यसो भन्यो उसो भन्यो अरे भन्यो नि, त्यो बेला के भएको थियो? न पल्सा गल्ती हो कि होइन, हाम्रो कुरा नै भएको थियो।
होइन, कुरा त बुझ्नु पऱ्यो नि, त्यतिकै बोल्दिनँ जे पायो त्यही।
एउटा कुरा बुझेर भन्दैछौ।
ए बाबा, तपाईँले बुझ्नु भएन, बुझ्नेलाई कुरा नबुझेपछि छोडिदिनुहोस् यो डिबेट, छोडिदिनुहोस्, छोडिदिनुहोस्।
तपाईँ जोखा नै नहेरी बोल्ने होइन, तपाईँ बस्नुहोस्, आउनुहोस्, दुनियाँ कुरा नगर्नुहोस् तपाईँ।
यस्तो वाहियात टुङ्ग्यौँ यसलाई,
अब यो भिडियोलाई टुङ्गाइदिउँ, एउटा भिडियो टुङ्गाइदिउँ।
होइन, समराइजमा जाउँ, समराइजमा जाउँ, समराइजमा जाउँ, तपाईँ बोल्नुपर्छ।
म बोल्न चाहन्न। I don't like to talk with you right now. समराइजमा भन्ने हो भने अब कानुनले काम गर्छ र हामी कसैलाई पनि बर्बाद हुन दिँदैनौँ, समीक्षालाई पनि डिप्रेसनमा जान दिँदैनौँ, बललाई पनि उद्धार गर्छौँ, दुवैलाई मिलाउँछौँ।
होइन होइन, मसँग बोल्नुपर्छ।
र अर्को कुरा लास्टमा म के भन्छु भने पल र समीक्षा एकदम राम्रो छ, पल र समीक्षाको जोडी पनि मिल्छ, एकदम दुईजना राम्रो छ। पल शाह अलरेडी हिरो नै हो, समीक्षा पनि गायिका भए पनि नायिकाभन्दा कम छैन।
भनेपछि हिरोनी बनाउनु पर्यो।
पल र
होइन होइन, समीक्षालाई हिरोनी बनाउनु पर्यो अब हिरो।
सुन्नुहोस्, सुन्नुहोस्,
त्यो होइन, पलको जीवनको हिरो ऊ बनिदियो भने अनि यी चारजना के अरे कुसुले के अरे कुसुलेहरू छ नि, ए धन्दा सेटहरू नि, यिनीहरूको पत्ता साफ हुन्छ।
कुसुले धन्दा सेठ। अर्को कुरो, सुपरस्टार भुवन केसीले
म
तर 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 विचार गर्नुहोस् अब।
भन्नुभएको छ, सुन्नुहोस्, मलाई मेरो छोरो, सुन्नुहोस्, अनमोल जत्तिकै माया लाग्छ पलको, जय किशनजी र तपाईँ मिलेर यो केस सल्टाउनुहोस् भनेर भुवन केसीले पनि हामीलाई भन्नुभएको छ।
होइन होइन होइन, तर अब अदालतमा पुगेको केस, प्रहरी चौकीमा प्रशासनमा पुगेको केस कसरी मिल्छ?
मलाई फोन गर्नु। किन समझदारी हुन सक्छ,
एउटा होइन, हरेक चिजमा प्रहरी र प्रशासनले गर्दैन के, मन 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 चाहिन्छ, मन चाहिन्छ होइन।
अझै गुन्जायस छ, अझै गुन्जायस छ।
समीक्षा अधिकारीले मन देखाओस्, मन देखाओस् र पल शाहले मन देखाओस्।
यदि समीक्षाले मानिन् भने
पल शाह र समीक्षा अधिकारी मिल्यो भने होइन, पहिला एउटा किशोर खतिवडा र लक्ष्मी गदालको केस थियो होइन, सेम त्यही हुन्छ। यी चारजना यिनीहरू सिद्धिन्छ।
होइन, तर इन्डस्ट्रीमा भूकम्प गएका छन् रे, धेरै ठुला यी यस्ता माछाहरू डराइसकेका छन् रे करेन्ट झ्याप हुने डरले। तपाईँहरू त डराउनु भएको छैन नि?
हामीले के गरेर डराउनुलाई
बच्चो खायो, बच्चो खायो, झुसे भएको। ल ठिक छ, धन्यवाद, thank you, thank you, thank you.
होइन, महत्त्वपूर्ण समय दिनुभयो तपाईँहरूले। हिजो यस्तो यस्तो गीत गाउँछुको प्रिमियरमा पनि जानुभएको थियो तपाईँहरू।
हो,
पूजाजीले के भन्नुभयो ठ्याक्कै भन्नुहोस् अब।
पूजाजीले दाइ कस्तो लाग्यो फिल्म भन्नुभयो, मैले भने माइन्ड ब्लोइङ, निकै राम्रो छ। उहाँले गुड कम्प्लिमेन्ट दिनुभयो। त्यही पूजाजीको आँखामा आँसु थियो, किनभने
होइन, पूजाजी किन रुनुभयो हिजो?
होइन हुँदा ल 3 वर्षदेखि त्यो मात्र होइन, त्यो मात्र होइन, 3 वर्षदेखि फिल्म रोकिरहेछ, कोरोनाले गर्दाखेरि कसैले रोका होइन, 3 वर्षदेखि रोकिरहेछ, त्यो फिल्म रोकिरहेको करोडौँ लगानी लगाइरहेछ।
नायक नआएपछि के हुन्छ? हो,
एउटा हामी कुनै नेता होइनौँ, हामी कुनै ठेकदार होइनौँ, हामी कुनै भ्रष्टाचारी होइनौँ, हामी एउटा फिल्मको निर्माता
होइन, योभन्दा
सुन्नुहोस्, हिजोको
हो होइन।
अब
अचम्मको कुरो गरिदिउँ।
अनि रुँदैन मान्छे पैसा खसेपछि।
फिल्मको क्लाइमेक्समा पल साहब पक्राउ परेका छन्, पुलिसको कस्टडीमा पुगेका छन्। त्यहाँ एउटा सिन के थियो भने हलमा रियल सिन, पललाई पक्राउ गर्न कति पुलिसहरू खटिएका थिए, कति जासुसहरू।
भनेपछि के हिजो फिल्म हलमा
धन्न हिजो केही मान्छेले त पललाई त्यहाँ घिसारेर तानेर ल्याउने र पक्राउ गर्ने षड्यन्त्र पनि गरेका रहेछन्। धन्न बचे, अब उनी कानुनी तरिकाले जान्छन्।
भनेपछि
पल शाहको लागि होइन हामी छौँ, चाहे फिल्म लाइनबाट कोही आओस् नआओस्, किन फिल्ममा मैले
साथीको लागि यो हात सलाम, दुश्मनको लागि फलाम।
यो
होइन होइन, अझै पनि क्लाइमेक्स बाँकी छ यो केसमा, यो काण्डमा भन्ने कुराहरू आएको छ।
पिक्चर अभी सुरु नहीं है साथी।
एउटा कुरो होइन, फिल्म लाइनबाट चाहे कसैले बोलोस् चाहे नबोलोस् होइन, जयकिशन बस्ने फिल्म लाइनको तर्फबाट बोल्छ र यतापट्टि राजनीतिक
होइन, तर सोचे भन्दा यो केस निकै
र
क्षेत्रबाट पुण्य गौतम बोल्छ।
जटिल छ अरे।
उहाँ र मैले सुन्नुहोस्,
सोचे भन्दा सोचे भन्दा यो केस निकै गम्भीर छ अरे, के हो
छ छ छ सुन्नुहोस् सुन्नुहोस्,
गम्भीर छ त, त्यही भएर
के के छ? अझै भिडियो बाँकी
अब
त
छ, अझै अडियो भिडियो बाँकी छ आउन,
जयजी र मेरो तर्फबाट सुन्नुहोस् सुन्नुहोस्, के के होला के के होला सुन्नुहोस्।
छ बाँकी छ।
अब जयजी र मेरो तर्फबाट एउटा सोलेको डायलग आउँछ दुर्गेश थापा र उनका साथीलाई, अब तेरा क्या होगा कालिया, That's all.
कालिया
फेरि जाओस्,
त्यसको लागि होइन
अब तेरा क्या होगा कालिया।
एकैचोटि जाओस्, एकैचोटि होइन, एकैचोटि जाओस्।
उहाँले भन्ने राम्रो छ।
Thank you,
अनि एउटा कुरो होइन, जति पनि यो फन्टुसहरू छन् नि, यो तोरी लाउरेहरू, बापती, औतारी, पातकी के के भन्ने होइन, यिनीहरूको अगेन्स्टमा होइन कलसाको बारेमा बोलाउनमा जयकिशन बस्नेत छ, पुण्य गौतम छ।
हस्, thank you so much, नमस्कार।
thank thank you.
नमस्ते। Kalsa, don't worry.